कहिले नभएको यो दमकल जलाउने कुरा त। अनि उसले सोच्यो भने ए हामी जलाउने के हामी जलाउने तपाईँ निभाउन आउने। काठमाडौँमा भक्तपुरको यो हाम्रो ललितपुरको नगरपालिका किन गएको होला? फोन त अब धेरै नै भ्याउन नभ्याएछ, हाम्रो भ्याइ नभ्याएछ। सर त्यहाँको जुलुसले हाम्रो सब रोक्यो भन्यो। सब भन्यो किन सब भन्यो किन रोक्नु पर्ने भनेको। त्यहाँ पुलिसलाई दुईवटा पुलिस कोटेश्वरमा छ नि, उसलाई पनि पशुले पुऱ्याइदियो भन्यो। यस्तो चोर पऱ्यो त्यो के भएको यो देश, के भइरहेछ? एम्बुलेन्सले जलाउन लाग्ने, दमकलले जलाउने, यो यस्तो पनि हुन्छ। न ट्राफिक पुलिससँग हतियार छ, न लट्ठी छ। एउटा सिटीको यस्तै सिटीको भरमा जनतालाई बचाउने मान्छेलाई अफिस जलाउने त। अब जिल्ला प्रहरी परिषद हान्ने ललितपुरको सुरु भयो। अब अरू ठाउँमा सबै हानिसक्यो। त्यहाँदेखि बैखानाबाट लिएर आएको क्रेन जावलाखेल ल्याएर जलाएको। पुलिसको जुन अहिले छ चोरी कति वृद्धि भएको छ, पुलिसको गाडी छैन, मोटरसाइकल छैन, सुत्ने ठाउँ छैन, लुगा छैन। जुन 23 गते म प्रहरी भएको कारणले गर्दाखेरि 23 गते जुन 19 जना मान्छे मृत्यु भन्ने खबर आयो नि, मलाई थाहा भयो कि अब भोलिपल्ट के हुनसक्छ भन्ने कुरा थाहा भयो। भोलिपल्ट मलाई थाहा भयो।
तपाईँलाई पूर्वानुमान भयो?
किन भन्दाखेरि पहिला यता एकजना तिन कुनेमा एकजना मान्छे मृत्यु हुनासाथ नै जडीबुटी चोकमा गएर आगलागी गरेको जडीबुटी अफिस जुन छ नि, त्यहाँको बिट जलाएको, त्यहाँको जडीबुटी चोक अफिस ध्वस्त पारेको एकजना मान्छे मृत्यु हुँदाखेरि मलाई ज्ञान छ त्यो कुरा पनि।
हो। हो।
पहिले पनि ट्राफिक पुलिस बस्दाखेरि, पुलिसमा बस्दाखेरि धेरै कुराहरू एक ठाउँमा भएपछि अर्को ठाउँमा यसले असर पर्छ भन्ने थाहा छ मलाई। त्यही कारण मैले नगर प्रहरीलाई यहाँ पनि सबै नगर प्रहरीलाई स्ट्यान्ड बाई राखिदिएँ, कसलाई पनि बाहिर पठाएन। अनि यहाँको एम्बुलेन्स, दमकल, शववाहन सबैलाई स्ट्यान्ड बाई, यहाँ सबै गाडी 165 जना हामी स्ट्यान्ड बाई बसिरहेँ महानगरपालिकामा, यहाँ हाम्रो नगर प्रहरी अफिसमा। अनि चिरीबाबु महर्जन मेयर साहबलाई जाहेर गरेँ मैले, के गर्नु भने हुन्छ जुन अवस्था छ जहाँ छ, एम्बुलेन्स चाहियो कि दमकल चाहियो कि जेटी मेसिन चाहियो कि के चाहियो तुरन्तै पठाउने आदेश भयो मेयर साहबबाट। ठ्याक्क हाम्रो बिहान 8 बजे 23 मिनटमा हाम्रो धापाखेलबाट फोन आयो, धापाखेलबाट ल त्यहाँ त हाम्रो सञ्चार मन्त्रीज्यूको घर आगलागी भयो भने सञ्चार मन्त्रीज्यूको तुरन्तै गाडी पठाइदिएँ मैले, दमकल पठाइदिएँ।
सञ्चार मन्त्रीज्यूको।
पठाउँदै ठ्याक्क कुमारी पार्टीमा रोक्यो मान्छेले, यहाँ जान पाउन भए एकदम भिड थियो, दमकलले रोक्यो। त्यहाँ रोक्न साथ नै त्यसपछि आएर मैले सोधेँ, अनि मैले सोधेँ तुरन्तै ल त्यसपछि एकाउन्न कुनाबाट जाउँ न फेरि फर्केर आउनु। अब कुमारी पार्टी नभए भिड चेन्ज गर्नु त्यहाँ ओ नपठाएपछि जानु कुरा हुन्न, बल्छ पनि कुरा हुन्न, कि त्यहाँ किच्नु पऱ्यो कि तोडफोड हुन्छ त्यहाँनिर, तपाईँ नजानु है त्यहाँनिर, तपाईँ बन्द फिर्ता गर्नु भनेर भन्नुभयो।
रिरुट गर्न खोज्नुभयो।
भनेपछि हामी ब्याक भए। ब्याक भएपछि एकाउन्न कुनाबाट पठाइदिएँ। त्यहाँ पनि महालक्ष्मी स्थान र चोकमा चापागाउँ जाने चोक, महालक्ष्मी स्थान चोक, सातबार चोकमा तिनतिर नै पुरा बाटो भरि भयो। त्यसपछि त्यो हाम्रो सञ्चार मन्त्रीज्यूको घर जानुमा सकेन हामीले, अनि के गर्ने भने फर्केर आउनुमा राखेँ मैले। भनेपछि अनि मेयर साहबले फोन आयो फेरि, ल फेरि त्यहाँनिर आगलागी भयो भन्ने खबर आयो। कहाँ? हाम्रो प्रचण्ड निवास कहाँ आगलागी भयो भन्ने खबर आयो। त्यहाँ पनि पठाइदिएँ मैले, त्यहाँ पनि सकेन। ट्राई गरेँ हामी, ट्राई गर्नु फेरि जाऊ केही छैन हामीलाई, हामी दमकल हो, दमकल एम्बुलेन्स सब वाहनलाई पहिले पनि केही नगर्ने, पहिला पनि अब 46 सालदेखि हामी प्रहरी हुँदाखेरि कोही दमकल एम्बुलेन्स सब वाहनलाई कोही आन्दोलनकारीले केही नगर्ने, तिनवटा भने चाहिँ हामीलाई चाहिने हो यो हो भन्ने कुरामा त्यहाँ पठाइदियो।
हो, नगर्ने।
त्यो पनि त्यहाँ पनि फिर्ता पठाइदियो। युनियन स्कुल हामी त्यहीँ महालक्ष्मी स्थानसम्म त्यहाँ पनि फर्केर आयो।
कहाँसम्म पुगेर फर्कियो सर? ए ओके।
त्यहाँ पट्टि भएन, जावलाखेल छैन मान्छे, त्यो मान्छे यहाँनिर छैन, उता साइडमा मात्र छ, उस भेगमा मात्र छ। त्यहाँ पनि फर्केर आइसकेपछि फेरि युनियन स्कुल भयो भन्यो, ल फेरि आयो, त्यहाँ पनि पठाइदिएँ, त्यहाँ पनि सकेन, फर्केर आयो। आइसकेपछि 2 बजीतिर अनि सकेन, हामी स्ट्यान्ड बाई बसेँ। भएपछि अनि जावलाखेलमा मान्छे जम्मा सुरु भयो, क्यामेराबाट हेरेँ जावलाखेल सुरु भयो। त्यसपछि आएर यहाँ हाम्रो पुलचोकमा सुरु भयो। पुलचोकको प्रहरी अफिस तोडफोड गर्न सुरु भयो। तोडफोड भएपछि आगलागी पनि गरिसक्यो। त्यो सकेपछि उनीहरू काठमाडौँबाट आएको मान्छे मेरो विचारमा थापाथलीमा जुन तोडफोड गरेको छ नि, त्यहाँको मान्छे आएर हाम्रो तल कुपन्डोलको एउटा प्रहरी प्रभाग पुलनिरको बायाँतिर छ नि, त्यो जलायो भन्ने खबर आयो।
हजुर,
खबर आएपछि मेयर साहबले तुरन्त रिपोर्ट गरे, मेयर साहबले तुरन्त पठाइदियो भनौँ, यहाँबाट दमकल गऱ्यो, दुईवटा दमकल एउटा ट्याङ्कर पनि पठाइदिए पानी सग्ला भएर। त्यहाँ गएर त्यहाँको मान्छेहरू त्यो जुन जलाउने मान्छेहरू सबै यता आएको रहेछ, अलिक मान्छे छ त्यसले केही रोकेन ल भनेर सहयोग गरेको छ, त्यहाँ निभाएर आए। प्रहरी प्रभाग निभाए हामीले, कुपन्डोलको प्रहरी प्रभाग पुलचोकको होइन, कुपन्डोलको प्रहरी प्रभाग निभाए हामीले।
कुपन्डोल चाहिँ निभाउनु भयो, निभाउनु भयो, निभाउनु भयो।
निभाइसकेपछि अनि आएर एकछिनपछि आउन पाएको छैन, फेरि यो हाम्रो पुलिस हाम्रो महानगरपालिकाको भित्र साइडमा दुईवटा गाडी पार्क गरेको गाडी रहेछ, त्यो जलायो भन्ने खबर आयो। त्यहाँ पनि पठाइदिएँ, त्यहाँ पनि जुलुसहरू धेरै नै छ, कसले केही भनेन, जुलुस पनि छ त्यहीँनिर ठाउँमा छ, दमकललाई छोड्यो उनलाई, दमकललाई केही गरेन त्यहाँ त्यो ठाउँमा। अनि निभाएर आयो। निभाएर आइसकेपछि यहाँ बसेँ। अनि यता एमाले पार्टीकाले काङ्ग्रेस अफिस हाम्रो एरियामा, अरू प्राइभेट त यहाँ कहीँ छैन, प्राइभेट जुन काठमाडौँमा जुन घर ढल्ने घरको छोडेछ। अनि उसको ऊर्जाको यो विद्युत प्राधिकरणको छ नि साक्यज्यूको, त्यहाँ पनि आयो, त्यहाँ पनि जान सकेन हामीले, सकेन हामी।
जान सक्नु भएन,
त्यहाँ पनि मान्छे पुलचोकमा मान्छे दम्म भयो, हामी जान सकेन। अनि सानो सकेपछि यहाँ जम्मा भयो, जावलाखेल जम्मा भयो, हामी यहीँ सीमित भयो, हामी सानेपामा जम्मा भयो, त्यो काङ्ग्रेस अफिसमा जान सकेन हामी त्यो बेलामा। सबै ठाउँमा मान्छे जम्मा भयो। काठमाडौँमा विजयोत्सव मनाउने मनाउने हामी कहाँ आएछ अहिले। पहिला हामी कहाँ नर्मल थियो, हामी कहाँ रिङ रोडमा बाहिर छ, रिङ रोडभित्र केही छैन, सुनसान थियो। त्यो आइसकेपछि पछि ठ्याक्कै आएर त्यो भैँसीपाटीको मन्त्री क्वार्टरबाट सुरु भयो, आयो भनौँ, हामी दौडेर पठाइदिएँ मैले गाडी पठाएँ। ठ्याक्क त्यो हाम्रो रवि लामिछानेज्यूको जुलुस निकाल्न खोजेकोमा त्यो जुलुस त्यहाँ बसिरहेको छ, बलको नखु पुलको निर साइडमा त्यो नखु कारागार अगाडि दसौँ हजारौँ मान्छे छ भन्यो, त्यहाँ पठायो, त्यहाँ रोक्यो उसले। हामी मन्त्री क्वार्टरमा जान पाएन। त्यो रवि लामिछाने जुन जुन छ नि कारागारबाट, त्यहाँबाट निस्कन लागेको छ अरे, त्यहाँ भनेर बसेपछि मान्छे हेरे, त्यहाँ सकेन, फोटो पठाइदियो त्यहाँ, ल सकेन, ल ब्याक हुनु, कसले पनि त्यहाँ जान सकेन, वहाँ भए पनि कोही बाटो छोड्नेवाला छैन। त्यहाँ पनि कारागारबाट मान्छे सम्भार त्यो कैदीहरू निस्कन सुरु गरेछ, भयो भनेपछि ल भएको ठिक छ भनेर त्यहाँ पनि हामी उता पनि जान सकेन, फर्केर आयो। फर्केर आइसकेपछि यहाँ बसेपछि जावलाखेलमा अनि उताको मान्छे पनि यता नखु कारागारको मान्छे पनि यता जावलाखेल आयो, नखु कारागारको कारागार तोडफोड गर्ने पनि छुटेको यहाँ आयो।
छुटेकोहरू
त्यसपछि हाम्रो भैँसीपाटी जलाएको पनि जावलाखेल आयो, यता युलियन्स जलाउने पनि यहाँ आइसक्यो, अनि यता प्रचण्ड निवास पनि यहाँ आयो, अनि यो एमाले पार्टी कार्यालयको पनि यहाँ आयो।
यहीँ सेन्टर भयो।
त्यसपछि हाम्रो काङ्ग्रेस अफिस छ नि सानेपाको पनि आएपछि सबै यहाँ जम्मा भयो।
हो।
हुनाहुने ट्राफिकको क्रेन मोटरसाइकल जुन पार्किङमा राख्दाखेरि जाम होला कि त्यो राख्ने क्रेनलाई लिएर ल्याउने ट्रक यहाँ ल्याएछ मान्छे बसेर। उनीहरू ठाउँ ठाउँमा बैखानाबाट लिएर आएको मान्छेहरू आफै चलाएर अरू मान्छे त्यहाँ खतम पार्यो, ट्राफिक र खतम पार्यो। मेरो विचारमा अहिलेसम्ममा म ट्राफिक पुलिस नारालाई के भन्छु भने ट्राफिक पुलिस नाराले हामी कहिले पनि ट्राफिक पुलिस ड्रेस लाउँदाखेरि ए ट्राफिक पुलिस हो, यो पुलिस होइन भनेको मान्छे हामी नै हो। हामी सडक बस्दाखेरि पुलिसहरू झगडा हुन्छ, भाग्छ पुलिसहरू, हामी बिचमा ए तपाईँ नजाउँ ल ल ट्राफिक पुलिस है यो, नसुन्नु नसुन्नु। हामी सडकमा बस्दाखेरि हामीलाई साइड लगाउने जुलुस हो थियो पहिला, आनन्दकारी थियो त्यो बेलामा। हामी कहिले छुनेन। हाम्रो ट्राफिकको त्यो कुरा एउटा मान्छेलाई बाटोमा बस्ने मान्छे छुनेन भने अफिसको कुनै कुरै नगरौँ न। त्यो अवस्थामा हामी यो वातावरणमा बसेको, हामी नेपालमा बसेको ट्राफिक पुलिस हो हामी। हामी नभएपछि घर जान चाँडै घर जान नपुग्ने मान्छे बाटोमा कति मर्ने कुरा नगरौँ ट्राफिक पुलिसको त्यो दुःख त सही छ। त्यस्तो बेला ट्राफिक पुलिसलाई यसो गरेको अवस्थामा पनि जुन बैखाना जल्दाखेरि मलाई किन होला, के हो यो, न ट्राफिक पुलिससँग हतियार छ न लट्ठी छ, एउटा सिटीको यस्तै सिटीको भरमा जनतालाई बचाउने मान्छेलाई अफिस जलाउने त भले मलाई म आफै ट्राफिक दादाले म यहीँ बसेँ, यहीँ सिटमा बसेर म त्यो न्युज हेरेँ, मलाई एकदमै मनै खिन्नता भयो। ट्राफिक पुलिसले के गल्ती गरिरहेको छ त, गोली हाने कहाँनिर हो भने नि मैले तपाईँलाई, हामी ट्राफिक प्रहरीसँग, ट्राफिक पुलिससँग सिटी बाहेक कुनै हतियार छैन। त्यो सिटी पनि अरू प्रहरीमा सिटी, यो सिटीले गोली हान्छ, लाठीचार्ज गर्छ, अश्रुग्यास प्रयोग गर्छ। यो ट्राफिकको सिटीले मान्छे बचाउने काम गर्छ, मान्छे चाँडै घर पुर्याउने काम यो सिटीले गर्छ। यस्तो ठाउँलाई पनि हामी त्यहाँनिर गाडी सबै ध्वस्त पारेर भन्नाले त्यहाँ कसैको सम्पत्ति लिएर आएको मोटरसाइकल, दुर्घटना पनि ल्याएको मोटरसाइकल सबै गाडी ध्वस्त पारिदियो होइन। यो चिज त्यो त्यही बेलामा त्यहाँ क्रेन थियो, क्रेनको कुरा, क्रेन लिएर आयो त्यहाँबाट मान्छे राख्दै त्यो क्रेनमा बस्दै भिडौँसो मचाउँदै यहाँबाट लिएर महाजन पुग्यो, महाजनबाट रिङ्गोड हुँदै हुँदै जावलाखेल ल्यायो, त्यहाँको मान्छे आयो उपद्रव। अब जिल्ला प्रहरी परिषद हान्ने ललितपुरको सुरु भयो। अब अरू ठाउँमा सबै हानिसक्यो, अब यो बाँकी छ भने सबैतिरबाट यहाँ जम्मा भयो। जम्मा भइसकेपछि अनि हेरेछु म सिसी क्यामेराबाट, गाडी तानेर ल्याएर, गाडी एउटा कसो तानेर ल्याएर जलायो। जलाएपछि जुन ट्राफिकको पुलिस गाडीको क्रेन छ त्यो ल्याएर उनीहरूले चलाएर ल्याएर भिडियो समुदाय यहाँ ल्याएपछि जलाइदियो।
त्यो क्रेन
क्रेन यहीँ जलाएको क्रेन जावलाखेलमा, त्यहाँदेखि बैखानाबाट लिएर आएको क्रेन जावलाखेल ल्याएर जलाएको। हाम्रो गाडी तान्ने छ नि, गाडी जाम, गाडी बिग्रियो, गाडी भयो भने समय लिएर आऊ भने बाटोमा कुनै गाडी बिग्रियो भने लिएर उठाएर हामी पुऱ्याउने ठाउँ पुऱ्याउने जनताको सहयोग गर्ने क्रेन हो त्यो होइन।
गाडी तान्ने
त्यस्तो क्रेनलाई त्यहाँ जलाइदियो। जलाएपछि एउटा गाडी जलाइदियो। जलाएपछि अब पुलिस चौकी पुलिसले पनि जलाउने प्लान आयो, उनीहरूको जलाउने प्लान छ, तोडफोड गर्ने होइन, जलाउने प्लान आइसकेपछि अनि मैले हेरेँ ल हो तर भएन यो त, अब पुलिस जलायो भने समय हाम्रो नजिकको प्रहरी नजिकको गाडी जलाएपछि हामी पठाउनु पऱ्यो यहाँ कहाँ कहाँ हामी काठमाडौँसँग पठाउने चिजमा 24 घन्टा कुरा त्यहाँ पठाइदिएँ। पठाएपछि यहाँ ठ्याक्क आएर सबै विध्वंस मचाउने। पहिला यहाँको लोकल जुन जुन हाम्रो प्रहरी प्रभाग त्यहाँ बचाउन जाँदाखेरि यहाँको लोकल मान्छे यहाँको मान्छेले कहीँ छोएन, तर जुन मान्छे त्यो हानेको मान्छे हो, मेरो हेरेँ क्यामेराबाट हेरेँ यहाँको मान्छे होइन नचिनेको मान्छे धेरै देखाएको छु मैले। उसलाई दमकल पनि नचाहिने रहेछ उसलाई नि, किनभने ऊ घर कहाँ कहाँ होला उहाँको, यहाँको दमकल यहाँको एरियाको मान्छेलाई दमकल चाहिन्छ नि, मेरो घर आगलागी हुनसक्छ है, यो दमकल छैन मेरो घर आगलागी हुन्छ, विध्वंस हाम्रो यो महानगरपालिका विध्वंस आगलागी हो भने दमकल छैन भनेपछि कसरी निभाउने, त्यो अवस्था यहाँको मान्छेले बुझाएको छ कुरा। त्यो जुन मान्छे दमकलको आगलागी गरेको त्यो मेरो यहाँको लोकलको
भनेपछि यहाँबाट दमकल पठाउनु भएपछि दमकल पनि जलाइदियो
दमकल त्यहाँ पुगेपछि हाम्रो चारजना केटाले लखेट्यो, लट्ठीले ढुङ्गाले हिर्कायो दमकल, अनि हाम्रो सिसा बलियो छ, सिसा लाएर त्यसमा बाहिर निस्केन। तर त्यो बेला मैले अहिलेसम्म दमकललाई हानेको थाहा छैन मलाई, यति जाहेर खाइसकेँ पहिला पनि प्रहरीमा पनि दमकल भनेको सबैको साझा हो, यो दमकलले मेरो घर निभाउँछ, मेरो ठाउँलाई जोगाउँछ दमकल पानी हालेर, एम्बुलेन्सले मेरो बाबुआमालाई हस्पिटलमा पुऱ्याउने जस्तै दमकलले पनि यो काम गर्छ भन्ने भावना भएको मान्छेहरूले त्यो बेलामा छक्क परे, कहिले नभएको यो दमकल जलाउने कुरा त। अनि उसले सोच्यो भने ए हामी जलाउने के, हामी जलाउने तपाईँ निभाउन आउने, प्रहरी जलाउँछु, हामी उताको प्रहरी जिल्ला प्रहरी पछि लाउँछौँ भनेपछि अनि त्यो दमकल पठायो, त्यहाँ पनि निभाइदियो। उसले जलाएपछि हामी फर्केर आयो। दुईवटा गाडी यहाँ, दमकल यहाँ छ, दमकल नयाँ गाडी छ नि यहाँ, पुरानो गाडी पठाएको मैले, नयाँ गाडी यहाँ छ। अब यहाँनिर मान्छे तन्न भइसक्यो पुरै, यहाँ पनि मान्छे भिड, यहाँ पनि मान्छे भिड भयो। 23 गतेको कुरा हो, 24 गते दुईवटातिर यहाँ पनि यहाँ भिड भयो, निस्कन सक्ने अवस्था छैन।
24 गते।
ए दमकल ननिकाल, दमकल ननिकाल, दमकललाई तोडफोड गरिदिन्छु भने यहाँ डर लाग्यो हामीले त। अब यहाँनिर
भनेपछि पुरै घेरेर दमकल ननिकाल भन्ने थ्रेट थियो,
यही यहाँ पुरा मान्छे छ। मान्छे भएपछि त्यो त्यहाँ जलाइसकेपछि त अरू विकल्प फेरि जलाउँछ, त्यो मान्छे छैन, त्यहीँ छ नि मान्छे त। पुलिससँग त्यहाँबाट पुलिसलाई जलाउने भनेर बस्छ, पुलिसले पनि एट्याक गरिरहेछ। अब दमकल त्यहाँ पठायो भने त अरू त जलाइसक्यो, सकियो, त्यहाँ जलायो हामी पठाएन। अरू ठाउँमा के खबर, अरू ठाउँमा फोन आए पनि हामी जान सकेन। यहाँ दमकल निस्किने बाटो दिएन, गए पनि मैले विचारमा आगलागी गर्छ होला भनेर सेफ्टीलाई ठिक छ भनेर। अब एकछिनपछि के हुन्छ, अब कसो हुन्छ कुरा भइरहेछ, न्युज हेरिरहेको छु मैले ठ्याक्क। अनि यहाँ बसेपछि आर्मीबाट अब 10 बजीदेखि आर्मीले ड्युटी लिने भन्ने खबर आयो 8 बजीसम्म होइन। भएपछि अब भयो भने त अनि आर्मीबाट नि सिंहदरबार जल्ने ठाउँमा आर्मीको यहाँ ठ्याक्क 1 बजे राति 12:30 साढे बाह्र म यहीँ सुतेँ, गएँ गएन, यहीँ सोफा सेटमा सुतेर बसेँ। मेयर सरलाई फोन आयो, ए त्यहाँ सिंहदरबार आगो लागि भयो रे, त्यहाँ पठाउनु पऱ्यो भन। 1 बजेर 15 मिनटमा राति आगलागी भएको, त्यो बेलामा ठुलो विध्वंस भयो ठ्याक्क।
भइसक्यो।
अनि मैले भने एउटा आगलागी जलाएपछि के गर्ने भने आर्मीले लिन आउँछ, स्कटिङ गर्न आउँछ भन्नु। फेरि एक्लै राति 12 बजी जाँदाखेरि त बिउसो मोच्ने भयो।
त्यही त। अँ
अनि सबै स्ट्यान्ड बाई ल भने 1 बजे 15 मिनटमा यहाँ कर्णेल साहब यहीँ हाम्रो राजदल गण लङखेलको उहाँ आउनुभयो, उहाँको गाडी लिएर आउनुभयो, उहाँको गाडी लिएर पछि पछि पठाएर सेन्टरमा पठाइदियो हामीले गाडी। 1 बजे 15 मिनटको कुरा हो राति भनेपछि 24 गते भन्नु त्यो त, अब 25 गते भन्नु, 25 गते बिहान भनौँ होइन, 24 गते सक्यो त राति पठायो।
25 गते बिहान।
त्यहाँ सेन्टरमा पठाइदिएँ, त्यहाँबाट सक्यो, पानी लिन आउँछ, पानी फेरि त्यहाँ पानी लिने ठाउँ छैन, लिएर आयो, त्यहाँ राख्यो हामीले। त्यसपछि आएर त्यसपछि तुरन्तै हामी त्यही राति फेरि अर्को ठाउँमा अर्को दमकल कहाँ भने एमाले पार्टी कार्यालय र त्यसको छेउको एउटा सोरुम छ फर्निचरको, सबै जलायो भन्ने खबर आयो। एमाले पार्टी सबभन्दा अरू फर्निचरहरू मान्छेहरू जलाएको एउटा चिज त्यो देखेँ, एमाले पार्टी कार्यालयको नजिक भएको कारणले गर्दाखेरि, टाँसेको कारणले गर्दाखेरि त्यो पनि जल्यो, त्यो पनि निभाउन गएँ हामी राति त्यो गऱ्यो। अनि भोलिपल्ट बिहानदेखि हामीलाई यो भाटपतिनीदेखि यो के होटेल, Hilton hotel भयो, अनि सर्वोच्च भयो, त्यसपछि अनि हामीलाई फोन आएको, अनि यो सडक विभाग भयो, अनि यातायात कार्यालय भयो, अनि यता नेपाली काङ्ग्रेस अफिस भयो, ऊ भयो, आएछ।
Hilton hotel.
आइसकेपछि हामीले दुईवटा गाडीलाई यति प्रयास गरेको हामी पानी ट्याङ्कर, दुईवटा पानी ट्याङ्कर, 6-6 हजार पानी ट्याङ्कर छ। अनि हाम्रो सबभन्दा राम्रो दमकल के छ भने महानगरपालिकाले किनिदिएको दमकल के छ भने फोम भएको छ, फोम एउटा आदि ठुलो अरूमा के हुन्छ पानी मात्र हुन्छ, पानीमा हाल्दाखेरि हटपट निभ्दैन, बलिसकेपछि कुनै त्यहाँ पेट्रोल डिजेलहरू केही छ भने त्यो निभ्नेवाला छैन, त्यो फोमै चाहिन्छ त्यसलाई। तपाईँ गाडी जलायो भने त्यहाँ पेट्रोलले जलायो भने त्यसलाई फोम नभइकन जो हटपट निभ्ने, त्यो पानीले गर्दाखेरि धेरै समय लाग्छ। फोम भयो, फोमले झ्याप्पै आगोलाई बाहिर नपठाउने हुन्छ। त्यो फोम भएको दुईवटा गाडीले गर्दा धेरै ठाउँमा हामीले गरेँ। सुब्बस अडाटमा पनि हाम्रो मेयर साहेबज्यूले फोन गर्नुभयो मलाई, हजुर साहेब त्यहाँनिर धेरै त्यो के भन्छ त्यसको जुन छ नि मुढाहरूको जल्न थाल्यो अरे त्यहाँ, ल ल पठाउनु पऱ्यो भने हस् भनेर मैले दुईवटा गाडी सायरन बजाएर ट्याङ्कर दुईवटा, किन भन्दाखेरि अरू अरू घरहरू नष्ट हुनु र सर्वोच्च अनुरूपमा धेरै आकाशमा फरक छ, आकाशमा फरक छ। कुनै घर जल्दाखेरि घर बनाउन सकिन्छ,
त्यो चाहिँ 25 गते थियो कि 26 गते थियो?
त्यो बेलामा 25 26 25 26 त्यही हो नि। त्यो जल्दाखेरि भने नि त्यो मेयर साहबलाई फोन गर्नु 26 गते होला बिहान, ओके। त्यो जल्दाखेरि मैले के अनुभव गरेँ भने धेरै ठाउँमा हामी गाडी त पठाएकै छु, उहाँलाई फोन नगरे पनि उहाँ त पछि 25 गते नै हामीले पठाएको हो होइन, काम गरेको हो। तर उहाँहरू त्यहाँ हाम्रो जुन भिआइपी प्रधान न्यायाधीश जान नसकेको अवस्था हो त्यो बेलामा। त्यो बेलामा टर्चमा थियो नि सबै, कोही बाहिर निस्कन सकेको छैन कोही त।
थिएन हो।
तर हामी दमकल र आर्मीबाट धमारम, आर्मी यहाँ आउँछ, आर्मीको गाडी आउँछ, आर्मी सही सही पठाएको छु, सबै ठाउँ पठाएको हामीले। पछि पछि धेरै पठाएको छु नि हामीले त, उहाँहरूको पठाएको। त्यो बेलामा मैले अनुभव गरेको त्यो जुन घर जलाउनु र सर्वोच्च अदालतमा के फरक छ भने त्यहाँको सबै जिन्दगीको कसैको सम्पत्तिको छ, कसैको जेल जाने छ, कोही जेल निस्किने छ। त्यो त एकदमै महत्त्वपूर्ण कागजपत्र हो र त्यो भयो, यातायात कार्यालय भयो, अनि सडक विभाग भयो, महत्त्वपूर्ण चिजहरू सामान भएको चिज त्यही हो नि होइन। त्यसलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भने मनमा थियो। त्यही अनुसार मैले मेयर साहबलाई भनेपछि त म्याडम मैले मेयर साहबलाई भन्छु, मेयर साहबले कहिले फोन गर्नुहुन्छ यहाँ, किनभने अब काठमाडौँको यहाँकोलाई 1031 नम्बर र 101 नम्बर सबै थाहा छ, त मेयर साहबलाई फोन गर्नु भनेको चाहिँ बाहिरको थाहा भइहाल्छ हामीलाई होइन। तर हामीले अनि त्यसले के गर्यो भने हामीले त्यो दमकल साथसाथै अब दमकलले मलाई सेटमा कन्डाक्ट, सर हामीले पानी हाल्दाखेरि त्यो सामान सबै भयो, सामानले गर्दाखेरि भित्रभित्र सामान निकाल्नु पर्ला, मान्छे पुगेन मलाई, मान्छे नगरपट्टि चाहियो भनौँ, किन सामान ओ यहाँ जलेपछि सामान अब पानी हाल्नै हुन्न नि, सामान निकाल्नु पऱ्यो नि, सामान निकाले सामान चाहिँ निकालेर बाहिर फालेपछि त्यहाँ निभाउन सजिलो हुन्छ। मैले 10 इन्सपेक्टर कमान्डमा हाम्रो सुवर्ण व्यञ्जनकारको कमान्डमा मैले 10 जना मान्छे पठाइदिएँ नगर प्रहरी पनि। अनि मान्छेले के भन्यो भन्ला भने डर छ कि मलाई, अब के भन्यो भने ए काठमाडौँको काठमाडौँमा भक्तपुरको यो हाम्रो ललितपुरको नगर प्रहरी किन गएको होला भनेर क्वेसन गर्न सक्छ। तर मैले के सोचेँ भने विपदमा हामी सबैको साझा हो, विपदमा काठमाडौँले महानगरपालिका किन मेरो एरियामा आएको, हिल्टनको त्यहाँनिर अर्को मानव नगरपालिका किन हामी कहाँ आयो नगरपालिका आएको भन्न पाएन। किनभनेदेखि हाम्रो 2072 सालमा भूकम्प आउँदाखेरि देश विदेशका मान्छेहरू आएछ नि, फेरि पुलिसहरू आएछ बाहिरको, जापानिज पुलिस देखाएको छु, कहाँ कहाँ पुलिसहरू पनि यहाँ आएछ नि उद्धार गर्न।
हो, उद्धार गर्नको लागि।
के विपद बेलामा यो यहाँ यहाँ भन्नु मिलेन।
हो।
विपदमा दमकल गएपछि नगर प्रहरी हामी मान्छे हो नि, हामी पनि इन्सपेक्टर कमान्डर 10जना मान्छे त्यो सामान निकाल्ने पाइप बोक्नलाई 10जना थप
सर्वोच्चमा होइन?
सर्वोच्चमा भयो। अनि भाटपट्टि नै त्यहाँ पनि हामी भाट चुचेपाटी भाटपट्टि पठाइदिए। अनि त्यसपछि मान्छे नपुगेर हामीले उसमा के भन्छ त्यो यातायात कार्यालय मिनुनमा त्यहाँ पनि पठाइदिए हामीले मान्छे थप नगर प्रहरी सहित।
मिन भवन।
नगर प्रहरी सामान निकालेर अहिले पानी हाल्छ उसले। त्यसले गर्दाखेरि हामी सबै ठाउँमा गर्दाखेरि हामी नगर प्रहरीहरू दमकल प्रहरीहरू पनि दुईवटा दमकल र दुईवटा ट्याङ्करलाई पालो पालो कहिले पनि 3 दिनसम्म लगातार कसै गरेको छ भने हाम्रो 25 जनामा डिभाइड गरेँ मैले, 8-8 जना, 8 दिन 16 जना अनि 6 6 6 दिन 12 जना, 24 जना गरेर दुईवटा ग्रुप सुत्ने, दुईवटा ग्रुप काम गर्ने, 12 घन्टा। 12 घन्टा सुतेपछि अर्को 12 घन्टा पढ। त्यसै गरी दुईवटा दमकल र अनि दुईवटा ट्याङ्कर अनि नगर प्रहरी त हाम्रो धेरै छ, 170 जना नगर प्रहरी छ। मलाई नगर प्रहरीको समस्या भएन मलाई। अनि पानी ल्याउने कारण किन हामीले सबैले के भएछ भने हाम्रो चिरबाबु महर्जन मेयर साहबले हामी एकै ठाउँमा दमकल, सहबान, नगर प्रहरी, सबै नगर प्रहरी र दमकल सबै एकै ठाउँमा, सबै ठाउँमा एकै ठाउँमा हुनुपर्छ। जुन निर्णय गर्नुभयो विदेशी स्तरले गर्नुभयो त्यो एकदम राम्रो भयो। तर हामी नगर प्रहरी यहाँ नभएको भए दमकल मात्र भए कमान कसले गर्ने त, छैन यहाँ त। अनि त्यहाँ एम्बुलेन्स चाहिने होला, सहबान चाहिने होला त्यहाँ, होइन? त्यहाँनिर ऊ के भन्थ्यो हाम्रो नगर प्रहरी थप्न चाहिने होला। चिरबाबु महर्जन मेयर साहेबको जुन सोच विदेशी स्तरले दमकल निस्केपछि एम्बुलेन्स, नगर प्रहरी सबै जानुपर्छ।
सर त्यो दिन चाहिँ अब भनौँ न मान्छेको घरहरूमा पनि आएको थियो, पार्टी कार्यालयहरूमा आएको थियो होइन, सरकारी कार्यालयहरूमा आएको थियो, प्रहरीका कार्यालयहरूमा आएको थियो। फोन चाहिँ कति आएको थियो सर तपाईँहरूलाई?
फोन त अब धेरै नै भ्याउन नभ्याएछ, हाम्रो भ्याइ नभ्याएछ। हामी कहाँ काम गरेको एउटा चिज तपाईँलाई भन्छु म, 2 घन्टा सेन्टरमा 8-10 घन्टा, 6 घन्टा यता उस एमाले पार्टी कार्यालयमा 5 घन्टा सिंहदरबारमा, 10 घन्टा सिंह दिल्ली बजार, दिल्ली कारागार त्यहाँ पनि पुगेँ हामी।
कारागारमा।
दिल्ली बजार कारागार पुगेँ, सर्वोच्चमा पुगेँ, 4 घन्टा 8 घन्टा सबै हाम्रो रेकर्ड कति घन्टा काम गरेको भएर जानेखेरि हाम्रो काम गरेको मात्रै, गएको होइन काम गरेको मात्रै हाम्रो सबै राखेर।
ए
अरू एउटा चिज सबभन्दा मुख्य कहाँनिर मलाई भने सामान चाहियो, पाटन हस्पिटलबाट सामान उसमा लानु पर्यो, के भन्छ त्यसलाई माथि यो पशुपति लानु पर्यो भन्ने खबर आयो। सामान मलाई एकदम उ गर्यो, सामान मैले पठाइदिएँ। सामान त्यहाँबाट लिएर गयो। कोटेश्वरमा मलाई फोन आयो, सर त्यहाँको जुलुसले हाम्रो सामान रोक्यो भन्यो। सामान किन रोक्नु पर्ने भनेको, त्यहाँ पुलिसलाई दुईवटा पुलिस कोटेश्वरमा छ नि, उसलाई पनि पशुपति पुऱ्याइदियो भन्यो। ए हुन्न, त्यो बेवारिस प्रहरीको लास सब बेवारिसी हुन्न है, त्यो सब त्यहाँ पुऱ्याउने काम नगर, नमान्नु, कुनै पनि हातमा हुन्न भन्यो,
भनेको त्यो सब पशुपति लगिदेऊ भनेर रोक्यो
लगिदियो भन्यो। अब त्यसै कसरी लाने त्यहाँ प्रशासन कार्यालय त्यो सब त्यहाँ बाटोमा रहेछ, उठाएर त्यहाँ राख्न खोजेको नगर्नु, मलाई फोन आयो नगर्नु त्यसरी, त्यो गर्नु।
प्रदर्शनकारीले। त्यहाँ एकजना बित्नु भएकै हो त्यहीँ।
अब यता बित्नु भयो त्यहाँनिर, त्यहाँ त्यो एकजना मान्छे जुन बितेको त्यो प्रहरी त्यसलाई राख्न खोजेको रहेछ। मैले मानेन, हुन्न त्यसरी, किनभने सब लाने कहाँ त्यसरी हुन्छ, त्यसरी त्यो हुन्न भने मैले त्यो हुन्न त्यसरी गर्नु पाउनु। जुन हाम्रो पाटन हस्पिटलमा त्यहाँ पोस्टमार्टम गरिसकेपछिको सब पशुपतिमा पुऱ्याउने काम त्यो गर्ने हो, अरू नलानु, कुनै हातमा मानेन, नमान्नु हस् भने मान्नु यो हुन्न। हामीले पुऱ्याएर आएपछि माथिबाट आदेश आएपछि म लिन आउँछु है सर, तपाईँ पाएर राखौँ भनेर त्यहाँको जुलुसलाई भनेपछि अनि त्यो सब पुऱ्यायो। त्यो एउटा चिज मलाई अलिकति यस्तो पिन्च पऱ्यो कि प्रहरीको लास सब एम्बुलेन्समा राखे, सब बनाएर राखेर जुन पशुपतिमा पुऱ्यायो भने कहाँ पुऱ्याउने त? यस्तो चोट पऱ्यो त्यो, के भएको यो देश, के भइरहेछ? एम्बुलेन्सले जलाउन लाग्ने, दमकलले जलाउने, यो यस्तो पनि हुन्छ भन्ने कुरा अहिलेसम्म म 46 सालदेखि म जागिर खाएको हो, 46 सालदेखिको म अनुभव छ मलाई। 46 सालदेखि आउनु भएको मान्छे यो जस्तो अवस्था विध्वंस गर्ने, प्रहरीको सबै ध्वस्त बनाउने, ट्राफिकको गाडी मोटरसाइकल ध्वस्त बनाउने, अनि न्यायालय ध्वस्त बनाउने, यातायात ध्वस्त बनाउने, सिंहदरबार यस्तो राम्रो सिंहदरबारले के गरेर गल्ती ध्वस्त बनाउने, यो चिज त म नेपाली भएर म सहन सक्दैन। त्यो त्यहाँसम्म त जानुहुन्न। तोडफोड होला, घरलाई थाहा छ हामीलाई। खोजी खोजी पुलिसको अब हेर्नु न, पुलिसको जुन अहिले छ चोरी कति वृद्धि भएको छ, पुलिसको गाडी छैन, मोटरसाइकल छैन, सुत्ने ठाउँ छैन, लुगा छैन। यस्तो पनि म आफैले म जेनजी भन्छु कि को हो त्यो थाहा भएन मलाई, यसमा म जान्न होइन। तर जो कुरा जुन गर्ने काम गरेको त्यो एकदमै राम्रो काम होइन। यो हामीले यो अहिलेको बच्चाहरूलाई, अहिले हाम्रो छोराछोरीलाई यो अवस्था सिकायो भने, यो अनुसरण गर्यो भने हाम्रो देश कहिले माथि उठ्दैन।
तपाईँलाई भोलिपल्ट नगर प्रहरीहरू त अब हुन त धेरै ठाउँमा नगर प्रहरीहरू त सेफै रहनुभयो होला होइन, के थियो नगर प्रहरीलाई पनि ड्युटी गर्नलाई अप्ठ्यारो पर्ने कन्डिसन भयो?
छैन छैन। हामी ललितपुर महानगरपालिकामा अलिक महानगर मेयर साहबको अफिस भयो, यहाँ महानगरपालिका ठुलो नजिकै छ, पुलिस चौकी त्यहाँ जलाइरहेको छ, महानगरपालिका कसले पनि छोएन। नगरपालिका यहाँ 22-23 वटा गाडी छ, कसले पनि भएन। हामी के हो भन्दाखेरि हामी महानगरपालिका ललितपुर महानगरपालिकाले समग्र भन्यो हो भने जनताप्रति जनतालाई राम्रो गरेको अथवा इखबिर नभएको, जनतासँग नजिक भएको देखिन्छ यहाँ त मेरो विचारमा है त। किनभने नगर पहिला कुनै कामै गाह्रो भएन। हामी युनिफर्म लिएर बाहिर निस्केको छौँ म त्यो बेलामा पनि।
जस्ट त्यो दिन उनीहरूको भावना चाहिँ के थियो भने हामीले जलाएको ठाउँ निभाउन जान पाउँदैनौ भन्ने आक्रोश चाहिँ थियो र त्यसको कारणले गर्दा तपाईँहरू ब्याक हुनु पर्यो।
त्यो मात्र हो। हामी के हो भने हामीले बाल्ने, तपाईँ निभाएपछि के मतलब हो त? हाम्रो आन्दोलनकारीलाई तपाईँ दबाउनु खोजिरहेछ ललितपुर महानगरपालिका दमकलले। हामीले बाल्ने, तपाईँ निभाएपछि त हाम्रो आन्दोलनकारी आन्दोलन गरेको चिजलाई तपाईँलाई ब्लक गरेको तपाईँ जान पाउन्न, त्यति मात्र हो। हाम्रो नगर प्रहरी कार्यालयको ललितपुर महानगर वहीँ होइन, उसले उसको काममा अवरोध नगर्ने मात्रै, अवरोध नगर्ने मात्र। हाम्रो कुनै इखबी कुनै चिज हामीलाई छैन, किनभने उहाँले पनि थाहा छ ललितपुर महानगरपालिका ललितपुर नगर प्रहरीले के कसो यहाँ महानगरपालिकामा के कसो काम गरेर सबै थाहा भएको कारणले गर्दा हाम्रो उहाँको नेगेटिभ छैन। हामी
ललितपुरको कुनै वडाहरूमा आगलागी तोडफोड भयो कि भएन सर?
यो 4 नम्बर वडामा त्यो जिल्ला हान्दाखेरि त त्यहाँको मान्छेले कहाने कहाने भयो, अलिकति तोडफोड यहाँनिर हाम्रो 4 नम्बर वडा जावलाखेलमा नजिक भएको सँगै टाँसेको कारणले गर्दा सिसा फुटाएको छ। अनि 29 नम्बर वडामा 29 नम्बर हरिसिद्धीमा त्यहाँ पनि सिट अलिकति सिसा फुटेको छ, हामी सफा गर्न गए, त्यो गराएको छ।
हरिसिद्धि
अरू चिज हाम्रो ललितपुर महानगरमा कुनै वडामा त्यस्तो अवस्था छैन पनि। हुन यो सबभन्दा राम्रो के छ भने जुन ट्राफिक लाइट छ नि अहिले ललितपुर महानगरमा ट्राफिक लाइट कसले पनि छोएन है।
सिसिटिभीहरू?
सिसिटिभी पुलिसको सिसिटिभी गर्यो, पुलिसको सिसिटिभी उसले मान्छे फेस आउने भयो भने अब भोलि समात्ला पनि डर भयो नि होला त। सिसिटिभी उसले फुट्यो त ट्राफिक लाइट त्यो राम्रो हो, किनभने यो ट्राफिक लाइट उहाँलाई पनि चाहिन्छ नि। भोलि बाटोमा आउँदाखेरि त सुरक्षा गर्ने ट्राफिक लाइट हो, ट्राफिक व्यवस्थापन गर्ने ट्राफिक लाइट हो, कसले पनि छोयो त्यो खुसी, त्यो एउटा राम्रो लागेको छ है। ट्राफिक लाइट कसले पनि यसलाई हान्नुहुन्न भन्ने भावना छ, त्यसले गर्दाखेरि त्यो राम्रो राम्रो हुनुपर्छ। अर्को कुरा गमलाहरू छ नि बिचमा राखेको गमला हेर्नुपर्छ तपाईँले, कसले पनि छोएन, कसले पनि फुतालेन। गमला हेर्नुहोस् तपाईँ अहिलेसम्म छ नि। त्यसको अर्थ के हो भन्दाखेरि राम्रोलाई त्यो पनि एउटा पछि उहाँको टार्गेटै अर्कै टार्गेट रहेछ।
सर अब अन्तिममा चाहिँ त्यो 24 गतेको जुन घटना थियो, एउटा त्राइमाम थियो, तपाईँले वातावरण कस्तो थियो भनिहाल्नुभयो होइन, काम गर्छु भन्दा पनि काम गर्ने वातावरण थिएन, तैपनि अब ज्यान जोखिममा राखेर काम गर्नुपर्ने अवस्था थियो, सबै कुराहरू भयो। त्यो 24 गतेको सिकाइ चाहिँ के हो त सर? अब हाम्रो दमकलहरूको व्यवस्थापन अथवा हाम्रो मान्छेहरूलाई एजुकेट गर्ने कुरा होला, यो एउटा समग्रमा हाम्रो सिकाइ चाहिँ के रहेछ, के भयो सर?
सिकाइ भनेको के हो भन्दाखेरि यो कन्ट्रोल नभएको जुलुस भन्छौँ हामी, आन्दोलनकारी कमान गर्ने को त? हामीले माओवादीको जुलुस देखेँ, काङ्ग्रेसको देखेँ, एमालेको देखेँ, राप्रपाको देखेँ, सबै कमान हुन्छ। कमानबाट ल अहिले नगर है छुट्टी भनेपछि सक्यो, 5 बजेपछि विड्रो पनि सक्यो। त्यहाँ त छैन। कसले कमान, कसले भनेको माने त त्यहाँ? त्यहाँको कमान्डर को त? जहाँ जहाँ के भएर कसो भए कोही कमान छैन त्यहाँ, जे गरे पनि हुन्छ। यस्तोलाई के गर्न सक्नुपर्छ भने यस्तो देश मेरो छक्क पऱ्यो यो। हामी यसो प्रहरी बस्दाखेरि कहिले काठमाडौँ केन्द्र भन्छ, कहिले पोखरा केन्द्र, कहिले वीरगन्जमा भन्छ, नाकाबन्दी सहरसम्म नाकाबन्दी गरेको थाहा छ हामीलाई। नेपालभरि नै हुने चिजलाई त पुलिस खोजी खोजी पुलिसको ध्वस्त बनाउने चिज त एउटा केही छ है। यो प्रहरी भनेको यो बानेश्वरमा गोली चल्ने पोखराको पुलिसले के गरेको छ त, वीरगन्जको पुलिसले के गरेको छ, बिहानको पुलिसले के गरेको छ त? हुनुपर्ने यहाँ हो नि भन्यो भने रिस त यहाँ हो नि। त्यसको अर्थ के हो भने मेरो विचारमा के भने त्यसको अर्थ अलिकति शङ्का लाग्छ मलाई। त्यसको अर्थ के हो भने सबै पुलिसलाई ध्वस्त पार्ने, पुलिसको गाडी ध्वस्त पार्ने, अफिस ध्वस्त, ड्रेसै ध्वस्त पार्ने, लुगा लाउन नदिने, कुटी कुटी मार्ने प्रहरीलाई। प्रहरी पनि को हो? हामी पनि नेपाली हो नि, हामी विदेशबाट आएको प्रहरी त होइन। हामी पनि उहाँलाई चाहिने काम हो, उहाँलाई चोरी भयो, डकैती भयो, झगडा भयो नभए नहुने हामी हो। ट्राफिकको नहुँदाखेरि अस्ति अस्तव्यस्त काठमाडौँ देख्नुभयो तपाईँले होइन। त्यही चाहिनेलाई त्यहाँ त त्यहाँसम्म जानुहुन्न जस्तो लाग्छ मलाई। मेरो यो एम्बुलेन्स, दमकल, सब वाहनलाई एउटा निर्णय गर्नुपर्छ सरकारले, छुन पाउँदैन, यसलाई तोडफोड गर्न पाउँदैन। तोडफोड गर्यो भने ठुलो कारबाही, खोजी खोजी कारबाही हुन्छ है भनेर सरकारले एउटा छुट्टै अहिले जुन विभिन्न खालको निर्णय गर्यो नि, त्यो गर्नुपर्ने अवस्था आइसक्यो अब।
त्यसलाई ठुलो अपराधका रूपमा व्याख्या गर्नु पर्यो।
अब दमकल, एम्बुलेन्स, सब वाहन, एम्बुलेन्स र दमकल भन्नु एउटा प्रहरीको यो कुरा भयो होइन। त्यो दुईवटा चिजलाई हामीले यसरी दमकललाई आगलाई गऱ्यो भने, तोडफोड भयो भने हामी आफै ज्यान बाहिर कसरी जाने त? हामी हाम्रो सिपाही चारजना घाइते छ दमकलको, ढुङ्गा हानेर भागेर आएको यहाँ। हामीले त्यो आन्दोलनकारीको दबाउनलाई गएको होइन। हामी हाम्रो मुख्य उद्देश्य दमकल के हो भने आगो भएको निभाउने काम गर्ने, नियन्त्रण गर्ने काम हुन्छ। यसमा घर पर्न सक्छ, कसैको गाडी पर्न सक्छ, कोही मान्छे पर्न सक्छ, त्यसमा मान्छे आगलाई हुनसक्छ।
मान्छे पर्न सक्छ।
त्यो दमकललाई त्यो चिजमा विश्वास सरकारले विश्वास गर्न सकेन भने हामी यहाँ मान्छे अगाडि आगलाई भयो भने तुलतुलो हेर्ने बाहेक केही हुन्न हामी। किनभने हामीलाई तोडफोड गर्छ, हामी आगलागी गऱ्यो भने के गर्ने त हामी भने त्यसलाई अब सरकारले नि यो दमकल एम्बुलेन्सलाई कसले पनि ठिक छ, नियमभन्दा बाहिर गयो भने के गर्नु अर्को कुरा हो, तर आगोलाई नियन्त्रण भने दमकलै हो नि। यो चिजलाई सरकारले हेर्नुपर्ने हुन्छ। यो हेर्न भने हामी दमकल व्यवस्थापन गरेर हामी ज्यान बाजी राखेको, अरूको ज्यान बचाउनलाई हाम्रो नगर प्रहरी, हाम्रो दमकलको कामहरू ज्यान फालेर जान सक्ने अवस्था छैन हामी पनि। त्यही कारण यो चिजलाई अब सबै दमकलहरूले यहाँ मात्रै होइन, नेपालभरिको दमकललाई हुने गरी सरकारले यसमा दमकललाई आगो नियन्त्रण काम गर्ने ठिक छ, आगो बाल्न उसले उसो गर्यो, ठिक छ, हामीले निभाउनु पर्यो नि त्यो। भोलि त्यहाँ मान्छे पढ्न सक्ला भन्यो, त्यो सर्वोच्च पऱ्यो भने अस्ति त्यसको फाँटसुक दस्तावेज कति नष्ट भयो, कसरी निर्णय गर्छ भोलि? यिनीहरूले गर्यो होला त्यहाँ, अरूको समस्या भयो नि त्यो त। न्याय कसले पाउने अब? न्याय पाउनु सक्दैन अब हामीले, जहाँ केही छैन। त्यसले गर्दाखेरि दमकललाई अहिले तुरन्तै एम्बुलेन्स र दमकललाई नेपाल सरकारले नै तुरन्तै, जुन सरकार छ उहाँले अहिले तुरन्तै यसलाई आश्वासन दिन सक्यो भने हामी फुल्ली सपोर्ट गर्न सक्छौँ, दमकल जहाँ पनि जान सक्छौँ। हामीलाई डर लाग्छ अब हामी दमकल गयो हाम्रो बाटोमा आगोले गर्ला, हाम्रो दमकल भित्रको मान्छे मर्न सक्छ है, अब भित्र गएर बाल्न सक्छ नि अब त। भनेपछि हामी अरूको सुरक्षा गर्ने मान्छे आफै असुरक्षित छ भने कसरी जान सक्छ हामी? र सुरक्षितको दिनु पर्ने हामीलाई त। सुरक्षित भएको चिज त हामी सुरक्षित हुन्छ, केही फरक हुन्न भनेपछि हाम्रो आत्मा बलिएर हाम्रो केटाहरू जान्छ नि त्यहाँ त। अब डराउँछ उनीहरू, सर हामीले झन्ले ढुङ्गाले आउनु छ, ढुङ्गाले हानेर भाटपाट हान्थ्यो दमकल पुग्न साथ। अब कुनै त्यो अहिले तल तल 3-4 ठाउँमा दमकल गयो, आगोलाई नियन्त्रण गयो, केही भएन, दमकल हो है भनेर कसले छोड्यो त्यहाँ पनि। तर यहाँ भएको चिजलाई त्यसले गर्दाखेरि सरकारले दमकललाई विश्वस्त पार्न सबै दमकललाई, दमकल अब सबै यहाँ मात्रै होइन सबै ठाउँमा पनि दमकल सरकारले नै एम्बुलेन्स दिएपछि सबै वडा नगरपालिकामा, माथिको नगरपालिका भयो, यहाँ हाम्रो घोडाघोडी नगरपालिका हो, सबै ठाउँमा नै दमकल व्यवस्था ठाउँ ठाउँमा व्यवस्था गर्नुपर्ने अवस्था आइसक्यो अहिले। हामी न त हेर्दा हेर्दै तुलतुल हेर्न बाहेक, आगोलागी भएको तुलतुल हेर्न बाहेक केही उपाय छैन।